यो रामकुमार चाहिँ झाँक्रीजी फेरि एमालेमै चाहिँ प्रवेश गर्नुभयो भने हजुरले यसलाई चाहिँ कसरी लिनुभएको छ?
रामकुमारी झाँक्रीलाई मैले काठमाडौँमा हुँदा कलेज पढ्दाखेरि है मैले साहसी, एकदम एकदम साहसी होइन, एकदम साहस भएको महिला नारी भनेर मैले उहाँलाई एकपल्ट प्रधानमन्त्री हुन्छन् भन्ने मैले कल्पना गरेको थिएँ।
हजुर।
तर उहाँ राजनीति पहिला जानुभयो कि है, स्वार्थले मान्छेले जब मान्छेलाई आत्मघमण्ड हुन्छ नि, आत्मघमण्ड भएर मान्छे मै जस्तो ठुलो कोही छैन भन्छ हो, त्यसो हुँदाखेरि आत्मघमण्ड भयो उहाँमा।
ए
आत्मघमण्ड भएपछि उहाँले अब पार्टी नि फुटालेर एमाले पार्टी नि फुटालेर अर्को समाजवादी पार्टी भनेर उहाँ प्रवेश गर्नुभयो, माधव कुमार नेपाललाई लिएर होइन प्रवेश गर्नुभयो। उहाँको कुनै त्यो जस्तो पहिलाको दम्ब र साहस उनको जनताले मान्थे, त्यो उनको त्यो त्यहाँबाट साथ गिर्यो। अनि समाजवादीमा गएर पनि उहाँको खासै प्रगति हुन सकेन है, उहाँ कमजोर देखिनुभयो। त्यसकारण उहाँ राजनीतिक पहिला जानु गएको मान्छे हो। र अब उहाँको अब यस्तै गर्नुभयो भने अब एमालेमा जान त पाइयो होइन, पार्टी चेन्ज गर्न पाइन्छ मान्छेले होइन। तर उहाँको अब यो राजनीतिक जुन पहिलाको माहौल थियो नि त्यो एकदम निराशाजनक छ, त्यो गिरेर गयो।
त्यो चाहिँ गिरेर गयो होइन। अनि अर्को सुमना श्रेष्ठजी हुनुहुन्छ जो रासोपामा हुनुहुन्थ्यो, र उहाँलाई कस्तो मान्नुहुन्छ हजुरले? उहाँले नै चाहिँ छोड्नुभयो नि त रविको।
सुमना श्रेष्ठलाई चिनाएको नि रवि लामिछानेले हो। रवि लामिछानेले विदेशमा भएको मान्छेलाई ल्याएर है समानुपातिकबाट सिट दिएर उहाँलाई सांसद बनायो। त्यति नभएर उहाँलाई मन्त्री पनि बनाइदियो, शिक्षा मन्त्री बनायो क्या हो, शिक्षा मन्त्री बनायो। बनाएपछि उनलाई के भयो भने एकदम घमण्ड झायो के, म जस्तो कोही छैन, मैले जस्तो मन्त्री भएर काम गर्ने सक्ने कोही हिम्मत छैन, अब यो स्वतन्त्र पार्टी मेरो लागि केही नै होइन, अब म अरू पार्टीमा गएर प्रवेश गरेर म एकदम ठुलो मान्छे हुन्छु भन्नुभयो।
ए
उहाँको एकदम साथ गिर्यो है। मान्छेले अब त्यो एकदम अवसरवादी, एकदम अवसरवादी, यस्तो अवसरवादी नेता भएर कहिल्यै माथि गइँदैन।
त्यो गलत बाटोमा जानुभयो उहाँ, अवसरवादी भन्छ जस्तो लाग्छ।
यो एउटा एकदम नराम्रो पक्ष हो।
अब एउटा धार गएको छ केपी पक्षमा, अर्को धार गएको छ प्रचण्ड पक्षमा। अहिले अब माओवादीलाई पनि मेटेर एउटा चाहिँ नयाँ छुट्टै पार्टी आइसकेको छ। अब उनले के भनेका छन् भने केपी बाहेक एमालेका सबै यो पार्टीमा आउँछन् भनेर हिजो प्रचण्डले भन्यो। हजुरले अब यिनीहरूको चाहिँ जुन अहिले काङ्ग्रेसको, एमालेको, माओवादीको जुन यिनीहरूको अब राजनीति कस्तो रह्ला?
प्रचण्ड पनि छेपारे हुन् है, छेपारा जस्ता हुन् उनी पनि। केपी ओली अब दम्ब र घमण्ड भएको मान्छे हुन् है, अति दम्ब र घमण्डले गर्दाखेरि उनले पनि एमाले पार्टी लगभग सिधाउन लागिसके है। अब माकुने झाकुने अब यसको कुरै नगरौँ।
अब नयाँ शक्तिहरूको पालो आउँछ?
नयाँ शक्तिको पालो आउँछ। नयाँ शक्ति पनि यसरी नै विभाजित भएर पार्टी टुक्रा टुक्रा गरेर खोल्यो भने यिनीहरूको कुनै कुनै काम छैन, कामै छैन।
कामै छैन है।
यिनीहरू कुनै कहिले अगाडि बढ्दैनन् है, एक दुई सिट जित्ला नि त्यति हो, काम छैन अरू।
हस् हुन्छ, धन्यवाद।
हस्, धन्यवाद, यति भन्यो।
हस्।